नदिए पनि मरिन्न। चुनावमा हारेर को मर्या र?
हजुर नि अलि ढिलो आउनुभयो सांसद भएर, अलि पहिलो अघिल्लो चुनावमा उठेको भए त केही परिवर्तन हुन्थ्यो कि।
भर्खर उमेर पुगेछ त।
71 वर्ष लगाएपछि बल्ल चुनाव।
उति बेला त म अलिक कलिलै थिएँ, उति बेला त म अलिक कलिलै थिएँ। भेटघाट गर्न चाहनेहरू आउनुहोस्, प्रश्न छ भने सोध्नुहोस्, भोट दिन मन लाग्यो भोट दिनुहोस्, उताबाट पनि आउनुहोस् ल।
भोट दिनु मन नलागे के दिने फेरि?
नदिए नि हुन्छ।
ए म त ढले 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 ढले।
त्यो पुरानो 30 वर्ष नचलेको कारखाना, सडेको गएको कबाडी कारखाना पहाडको किसानहरूको लागि, मधेसको किसानहरूको लागि चाहिने कृषिको औजारहरू बनाउँदैछ। आफ्नो हाम्रै किसान दाजुभाइहरूको लागि काम गर्दैछ आफ्नो किताब बेचेर। अनि त्यही किताब बेच्नलाई पनि रिस उठ्ने मान्छेहरू छ भने यही कालीगण्डकी नजिक छ, त्यही हाम फालेर मर्यो हुन्छ। अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु, म कहिले कहिले बौलाउँछु, यस्तो गरेर जाऊ भन्नु,
यस्तो गरेर जाऊ भन्नु।
चुनाव चिन्ह दिएको छ, त्रिशूल दिएको छ, ऊ यहाँ पर्चा बाँडिदिन्छन् होइन। त्रिशूलले त्रिभुज, त्रिशूलले त्रिभुज।
ल नमस्कार नमस्कार।
भोट दिनेहरूलाई नमस्कार गर्नुपर्छ भन्छ।
न।
त्यही त्यो भोट माग्नेले नमस्कार गर्नुपर्छ भने चाहिँ सिकाएको छन् के। नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन होइन, त्यो रातारात हुने कुरो भएन ल, होइन त? रातारात त महादेवले पनि गर्न सक्दैनन् होला।
पारिपट्टिको त्यो अर्को डाँडो जुन छ, यो डाँडोहरू छ, यो सबै नेपालको सम्पत्ति हो। नेपालको सम्पत्ति भने पनि नेपालको के अरे घाँडो भने पनि यही हो।
के अरे घाँडो भने पनि यही हो।
मलाई चाहिँ धोकेबाज, भौडा, मन्त्री परिषदलाई धोका दिएको, जेनजीलाई धोका दिएको भने छन्। एकजना भाइले मैले फेसबुकमा लेखेको देखेँ, महावीरको महा पनि हट्यो, वीर पनि हट्यो। सबलाई मैले भाइ बहिनीहरू भन्छु है, कोही कोही एउटा दुईटा दाईहरू परेको भए माफ गर्नु होला। दाई दिदी हुनलाई त 71 वर्ष नआएको हुनु पर्यो, 73 हुनुभयो, एउटा दाई एउटा हुनुहुँदैन, अरू एकजना दाई र सम्पूर्ण भाइ बहिनीहरूलाई रिस उठ्छ नि साथी हो। के मन नरिस उठ्ने चाहिँ भगवान हो र? भगवानलाई रिस उठ्छ, शिवजीलाई रिस उठ्यो भने कति साह्रो रिसाउँछन् शिवजी। कहाँ कहाँ चाहिँ आफ्नो होइन के अरे सतीदेवी कि के अरे को लास बोकेर संसार घुम्छन्। म त त्यस्तो घुमेको छैन, किताब बोकेर घुमेको।
कसरी जाने, के छ अब गाउँघरमा?
अब गाउँ गाउँ जाने, चुनाव प्रचार गर्ने, अब भोट माग्ने, दिए दिन्छन् नदिए दिँदैनन्, अब एक महिना अब यसरी डुल्ने।
मेरो खराब बानी छ, मेरो खराब।
र भाइ बहिनीहरूलाई चाहिँ एकदम नमस्कार छ।
ल नमस्कार।
चुनावमा के चलन हुन्छ भने अरू बेला चाहिँ नेतालाई नमस्कार गर्नुपर्छ, अनि चुनावमा चाहिँ नेताले चाहिँ जनतालाई नमस्कार गर्नुपर्छ। 71 वर्ष पुगेर 72 वर्षमा लागेको मान्छे ठिकै छु अहिलेसम्म।
युवा मान्छे निस्किनु भयो नि।
म आफैले थाहा हुन्छ, अब डुल्ने हो खराखर, ए त्यहाँ गयो त्यहाँ एक घन्टा बस्यो, त्यहाँ गयो त्यहाँ एक घन्टा बस्यो, त्यहाँ गयो दिनदिनै त्यसरी डुल्ने हो। अब मैले कसैलाई कसैलाई भोट दिन्छु कि दिन्न भनेर सोध्दिनँ, मन लाग्यो देऊ भन्ने हो होइन। अब कसरी कस्तो चलिरहेछ भन्ने।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै।
सांसद भएर गएपछि के गर्छु त म्याग्दी जिल्लालाई के गरिदिनुहुन्छ भनेर सोध्छन्। अब बाटो बाटो मान्छेले सोध्छन्, अब अलि लाटो लाटो मान्छेले मनमा नै के गर्ला यो मान्छेले म्याग्दीलाई भनेर मनमा नै सोध्छन् क्या। पैसामा बिकेर तपाईँले 2-4 हजार, 5-7 हजार, 8-10 हजारमा बिक्नु भयो भने त्यो चाहिँ सोझै नर्कमा जान्छ।
खानामा नबिक्नुहोस्, पैसामा नबिक्नुहोस्। बस।
सोझै नर्कमा जान्छ।
बस।
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
मन नपरेको मान्छेलाई भोट दिने होइन क्या, मन परेको मान्छेलाई भोट दिने हो। अब म मन पर्ने छु कि छैन, अब भगवान्ले तपाईँहरूको मन पर्यो भने भोट दिने हो। भोट दिने भनेको मन पर्नेलाई, मन पर्ने भनेको एकदम राम्रो हिरो जस्तोलाई दिने होइन।
आफ्नो गाउँमा अलि रमाइलो त भयो होला नि।
रमाइलो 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 त्यस्तै हो,
रमाइलो त्यस्तै हो।
अब तपाईँले भन्नुभयो नेता भएर आउनु भएको छ भने म त नेता हुँदै होइन क्या।
मान्ने होइन कि नेपालको संविधानले त तपाईँलाई त मान्ने भन्छ, नेतै भन्छ त।
भने त्यो भन्नेले भन्छ, म चाहिँ आफूले नमानेपछि त्यो जेसुकैले जेसुकै भनोस्, राजै भनोस् न, म राजा हुन्छु।
जनताको इच्छा विपरीत।
एउटा क्वेसन आयो कि आएन सर? अफर आए पनि जाँदै जाँदैन, हो कि होइन? अनि पुरानो राजनीतिक दलहरू भनेको कस्तो भने कुकुरको पुच्छर जस्तो ढुङ्ग्रोमा हाले पनि कहिले पनि नसोध्ने।
नमस्कार, माला यसो स्वागत गरौँ है।
स्वागत गर।
स्वागत गर।
मन्त्री जस्तो गाह्रो चाहिँ केही हुने रहन्छ हेर्नुहोस्। अहिले म अस्ति त्यहाँबाट मन्त्रीबाट छोडेर यहाँ बाहिर हिँडेको छु, कति आनन्द आएको छ। जनतालाई फाइदा हुने काम गर्छु भन्दा भन्दै पनि कुनै पार्टीले कुनै नेताले यसको विरोध गर्यो भने मेरो नाम जाँदैन, जसले विरोध गर्छ त्यसैको नाम जान्छ। सरकारले नै आफैले चाहिँ यो कारखाना चलाइदिनु पर्यो, मर्मत गरिदिनु पर्यो भन्यो, पैसा हामीले दिन्छु भन्यो, आखिरमा ढाँट्यो, नराम्रोसँग ढाँट्यो। त्यो ढाँटेर मलाई स्वाद दिन्छु भनेको थियो, मैले झन् उल्टो सरकारलाई स्वाद दिँदैछु। समय एकदम फुर्सद हुन्छ, म त डुल्ने हो। घरिघरि यो डाँडा डाँडा कम्ती धेरैचोटि आउँछु र कति धेरै आएको, धेरै खाना दिनु पर्यो भन्नु नरिसाउनु। म पनि युवा हो, म बुढोलाई चाहिँ म के अरे म उमेरले 71 वर्ष पुग्यो भने म पनि 30 वर्षभन्दा कम छैन, म पनि युवा हो।
किताब बेचेर राजनीति खेलेको मान्छे त हजुर मात्रै होला।
किताब बेचेर राजनीति खेलेको होइन क्या, तपाईँले उही राजनीतिसँग जोड्नुहुन्छ। किताब बेचेर कारखाना चलाउन खोजेको हो, कारखाना चलाउने काम पनि राजनीति हो र? कि किताब बेचेर पैसा जम्मा गरेर चुनावमा लडेको भए पो एउटा कुरा हुन्छ त।
किताब बेचेर राजनीति खेलेको महावीर पनि
साह्रै जान्ने मान्छेले भन्यो होला नि उसो भए। तपाईँहरूलाई अहिले यो कति बज्यो यार, यहाँ बज्यो नि हेर्नु पर्यो, 9:30, 9:30सम्म यहाँ दुःख दिने। अहिले सुतेको भए एक निद्रा नि पुरा पुगिसक्छ। जनतालाई फाइदा हुने काम गर्ने हो। जनतालाई फाइदा हुने काम गरेपछि जहाँ गए नि खाना दिइहाल्छन्, बस्न दिइहाल्छन्। अनि जहाँ जहाँ गयो जे जे खाना दिन्छन् खाने हो, जहाँ जहाँ सुताउँछन् त्यही सुत्ने हो। चुनावमा चाहिँ किताब पनि लिएर आएको छु एक गाडी, किताब पनि बेच्ने, चुनाव चाहिँ अभियान पनि गर्ने, दुईटै काम एकैचोटि। ल आयो, ल दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन के गर्ने जिन्दगीमा मर्नु सकिन। कस्तो राम्रो।
अहिलेसम्म त एमालेलाई भोट हाल्ने थियो कि अब अरू अब घन्टा
मुखमा नै भन्ने हो। पार्टीमा नलाए पनि मेरो पार्टी हुन्छ। कस्तो पार्टी हुन्छ भने युवाहरूको पार्टी हुन्छ है। म त बुढाहरूसँग त मिल्दैन, पटक्कै मिल्दैन बुढाहरूसँग। म कोही बाधा गर्दैन है, तपाईँहरूलाई मन पर्दैन भने नदेऊ। म स्वतन्त्रबाट उठेको छु, कुनै राजनीतिक पार्टी सभाबाट उठेको छैन।
किन स्वतन्त्रबाट उठ्यो? बुद्धि नहुने यो लिडाले किन स्वतन्त्रबाट उठ्यो पनि भन्छ मान्छेहरूले। म किन बारम्बार आइरहन्छु भने मेरो केही काम छैन।
Are you comedy me?
हुन त केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने 99% म राजनीतिमा लाग्दैन। जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु। त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जितो। नमस्कार नमस्कार। ल आयो आयो महावीर पुन आयो चुनावमा। म्याग्दीको लागि के गर्न सक्नुहुन्छ भन्छन्। म म्याग्दीको मात्रै मान्छे होइन क्या, नेपालभरिको मान्छे हो।
त्यहाँदेखि ननुहाउनु भएको रहेछ। शेष सिंहदरबारमा
महेश्वर त्यहाँ नुहाउँछु भनेको थिएँ मैले उसको ल। महेश्वर त्यहाँ नुहाउँछु भनेको महेश्वर
सिंहदरबारमा पनि टाउकोमा चाहिँ नुहाउनु भएको रहेछ।
टाउको त नुहाएको हो,
अनि अब चुनाव जितेर
अब फेरि चुनाव जितेर मात्रै नुहाउने हो, अब नुहाइन।
आकाशमा तीन तारा तिनतिर जाले रुमाल बेचेर ऋणतिर ट्याक्सी गुडाउँदै, बाइरोडको बाटोमा धुलो उडाउँदै, ट्याक्सी गुडाउँदै, बाइरोडको बाटोमा धुलो उडाउँदै।